तिम्रै नाम जपेर सुत्छु सपना देख्दैन देखे पनि, सेतो कागजमा सिसा कलमले लेख्दैन लेखे पनि।
सयौं सर्जकहरूका हजारौं सिर्जना, कविता, गजल र देउडा साहित्यको संगालो कार्यक्रम सर्जक र सिर्जना हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म।
मेरो निम्ति मलेसिया महल भो नेपाल छोडेपछि, तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि। तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि।
तपाईकै आफन्त गजेन्द्र अवस्थी गौरवको साथमा सात समुद्र पारीबाट सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मा पनि सुन्न सक्नुहुनेछ।
अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर, अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर, बाको टाउकोमा टेकेर तरुनीका खुट्टा समातेर। अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर। सोचे यो ऐस यस्तै रहला, यो वयस यस्तै रहला। सोचे यो ऐस यस्तै रहला, यो वयस यस्तै रहला। टाठा बाठाहरूले जरा समाते मैले टुप्पा समातेर। अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर। साथी सङ्गीले घर जोडे, गाउँ जोडे र समाज जोडेर, मैले राजनीतिको नाउँमा अराजनीतिक मुद्दा जोडेर। अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर, बाको टाउकोमा टेकेर तरुनीका खुट्टा समातेर। जब जोबनले हात छोड्यो, समयले साथ छोड्यो। जब जोबनले हात छोड्यो, समयले साथ छोड्यो। जति जति बुढो भए म उति उति गुच्चा समातेर। अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर, बाको टाउकोमा टेकेर तरुनीका खुट्टा समातेर। अनि जिन्दगी चिलिम भयो जब हुक्का समातेर। नमस्कार। सर्जक एमपी पाण्डेजीको यो सुन्दर सिर्जना गजलसँगै कार्यक्रम सर्जक र सिर्जनामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। सदाको बिहिबार झैँ आज पनि सात समुद्र पारीको बस्तीबाट तपाईकै गाउँघरसम्म आइसकेको छु। कार्यक्रम प्रस्तोता म तपाईकै आफन्त गजेन्द्र अवस्थी गौरव। आदरणीय सर्जक श्रोता, तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभर यो कार्यक्रम सुनिरहनु भएको छ। यदि तपाईँ पहिलोपटक यो कार्यक्रम आज मात्र सुन्दै हुनुहुन्छ र कार्यक्रम सम्बन्धी आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ वा आफ्ना सिर्जनाहरू पठाउन चाहनुहुन्छ भने कार्यक्रमको बारेमा म कार्यक्रमको अन्तिम अन्तिममा भन्ने नै छु। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। आदरणीय सर्जक श्रोता, आजको बसाइमा तपाईले माया गरेर पठाउनुभएका सुन्दर सिर्जनाहरू प्रस्तुत गर्न असमर्थ छु, किनभने आज मेरो हातमा एउटा संयुक्त गजल सङ्ग्रह परेको छ, गजल चौतारी। गजल चौतारी संयुक्त गजल सङ्ग्रहमा प्रकाशित तिनै सर्जकका सुन्दर सिर्जनाहरू, गजलहरू मात्र प्रस्तुत गर्ने जमर्को गरेको छु। कार्यक्रममा ढिला नगरिकन आजको बसाइलाई अगाडि बढाउँदैछु सर्जक करुण थापाको सिर्जनाबाट।
सुनौ सर्जक करुण थापाले गजल चौतारी संयुक्त गजल सङ्ग्रहमा लेख्नुभएको, प्रकाशित गर्नुभएको यो सुन्दर सिर्जना गजल। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको, छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको, घरमा चोर पस्यो भन्छन् ताल्चा बेच्ने व्यापारीको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको। डाक्टर साहेब डेरा खोज्दै हिँडेका छन् गल्ली गल्ली, डाक्टर साहेब डेरा खोज्दै हिँडेका छन् गल्ली गल्ली, भव्य महल भाडामा छ सडकको त्यो भिखारीको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको। मान्छे पशु भएपछि पशु मान्छे भएका छन्, मान्छे पशु भएपछि पशु मान्छे भएका छन्, बाँदर बस्न थालेका छन् नाच हेर्दै मदिराको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको, घरमा चोर पस्यो भन्छन् ताल्चा बेच्ने व्यापारीको। अरे अरे बाघले घाँस खानुपर्ने शिकार गर्न नपाइने हो, बाघले घाँस खानुपर्ने शिकार गर्न नपाइने नयाँ करार भएको छ शिकार अनि शिकारीको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको। कलियुगमा पाप गरे, कलियुगमा पाप गरे फलिफाप हुन्छ भन्दै, कलियुगमा पाप गरे फलिफाप हुन्छ भन्दै करुणले फुल कुल्चिरह्यो, करुणले फुल कुल्चिरह्यो एक एक गर्दै फुलबारीको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको, घरमा चोर पस्यो भन्छन् ताल्चा बेच्ने व्यापारीको। छोरा नास्तिक भएको छ मन्दिरको पुजारीको। करुण थापाजीको यो सुन्दर गजलपछि पोखराका सर्जक दीपक समीपजीको गजल वाचन गर्छु। गजल चौतारी संयुक्त गजल सङ्ग्रहको पेज नम्बर 16बाट यो गजल साभार गर्दैछु। सुनौ पोखराका सर्जक दीपक समीपजीको यो सुन्दर सिर्जना। उसले बाटोसम्म बनायो कहिले भिर बनायो, उसले बाटोसम्म बनायो कहिले भिर बनायो, यसै गरी उसले आफ्नो तकदिर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो, यसै गरी उसले आफ्नो तकदिर बनायो। यहाँ पत्थरलाई पुज्ने चलन भएर होला, यहाँ पत्थरलाई पुज्ने चलन भएर होला, उसले नदी किनारामा थुप्रै मन्दिर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो, यसै गरी उसले आफ्नो तकदिर बनायो। आफ्नै खुट्टामा उभिनु भन्दै आमा भन्नुहुन्थ्यो, आफ्नै खुट्टामा उभिनु भन्दै आमा भन्नुहुन्थ्यो, जसले पैतला बनायो उसैले शिर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो। माया गर्नु पनि बेकारको पीडा बोक्नु रहेछ, माया गर्नु पनि बेकारको पीडा बोक्नु रहेछ, त्यही पीडाले यस्तो बेहाल शरीर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो, यसै गरी उसले आफ्नो तकदिर बनायो। प्रेमी पनि त तान्त्रिक जस्तै हुँदा रहेछन्, प्रेमी पनि त तान्त्रिक जस्तै हुँदा रहेछन्, हो प्रेमी पनि त तान्त्रिक जस्तै हुँदा रहेछन्। गजलको अन्तिम शेरमा छु। प्रेमी पनि त तान्त्रिक जस्तै हुँदा रहेछन्, छिनमै खुसी बनायो छिनमै पीर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो, यसै गरी उसले आफ्नो तकदिर बनायो। उसले बाटोसम्म बनायो कहिले भिर बनायो। पोखराका सर्जक दीपक समीपजीको यो सुन्दर गजलपछि आबु खैरेनीका सर्जक टङ्क गुरुङको सिर्जना गजल वाचन गर्न चाहन्छु। बा आमाको चड्कनले सिकाउँछ जिन्दगी, बा आमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी। बा आमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी।
आफ्नै चुलो चौका कुल्चिँदै हिँड्छ हिँड्न दे, आफ्नै चुलो चौका कुल्चिँदै हिँड्छ हिँड्न दे। परदेशी घर आँगनले सिकाउँछ जिन्दगी, बाआमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी। ढुङ्गामा घोटिन्छन्, ढुङ्गामा घोटिन्छन् बस्न पलभर निधारमा, ढुङ्गामा घोटिन्छन् बस्न पलभर निधारमा। देखिस मान्छे चन्दनले सिकाउँछ जिन्दगी, बाआमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी। काँडाले काँडाले बार्यो घर फुलले बार्नु पर्दथ्यो, हो काँडाले बार्यो घर फुलले बार्नु पर्दथ्यो। साँच्चै भन्दा दुश्मनले सिकाउँछ जिन्दगी, साँच्चै भन्दा दुश्मनले सिकाउँछ जिन्दगी, बाआमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी। बाटो हिँड्नै गाह्रो, बाटो हिँड्नै गाह्रो, तर्किँदै हिँडौँ कति तर्किनु, बाटो हिँड्दै गाह्रो तर्किँदै हिँडौँ कति हिँडौँ। जो भेटियो त्यही सज्जनले सिकाउँछ जिन्दगी, बाआमाको चड्कनले सिकाउँछ जिन्दगी, अर्को उनको गन्थनले सिकाउँछ जिन्दगी, बाआमाको चड्कनले सिकाउँछ जिन्दगी। आऊ खैरेनीका सर्जक टङ्क गुरुङको यो सुन्दर सिर्जनापछि सुदूरपश्चिम अछामका सर्जक कमल सङ्घर्षजीको सिर्जना प्रस्तुत गर्न चाहन्छु। भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने, भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने, मान्छेले यति ठुलो संसार सोच्नुपर्ने, भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने। बचेराको बारेमा सोच्छन् चराले पनि, हो बचेराको बारेमा सोच्छन् चराले पनि, हामीहरू त मान्छे हौँ यार सोच्नुपर्ने, भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने, मान्छेले यति ठुलो संसार सोच्नुपर्ने। तिमीबाट उपलब्ध सजायहरूलाई, तिमीबाट उपलब्ध सजायहरूलाई माया सोच्नुपर्ने अनि उपहार सोच्नुपर्ने, भ्यागुतोलाई कुवा र इनार सोच्नुपर्ने, मान्छेले यति ठुलो संसार सोच्नुपर्ने। खेल खेल्नु अघि नतिजा सोचे जस्तो, खेल खेल्नु अघि नतिजा सोचे जस्तो, अरे खेल खेल्नु अघि नतिजा सोचे जस्तो, नदी छेउ पुग्नै हुन्न किनार सोच्नुपर्ने। आऊ आज हामी हाम्रो बारेमा सोचौँ, आऊ आज हामी हाम्रो बारेमा सोचौँ, किन अरूकै बारेमा बेकार सोच्नुपर्ने। भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने, मान्छेले यति ठुलो संसार सोच्नुपर्ने, भ्यागुतालाई कुवा र इनार सोच्नुपर्ने। सुदूरपश्चिम अछामका सर्जक कमल सङ्घर्षजीको संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित यो गजलपछि, यो सुन्दर सिर्जनापछि सिन्धुपाल्चोककी सर्जक आर्य आयुषाजीको सिर्जना गजलतर्फ लागे। सुनौ सर्जक आर्य आयुषाजीको यो सुन्दर सिर्जना गजल। घृणा लाग्छ देउता र मन्दिरहरूको, घृणा लाग्छ देउता र मन्दिरहरूको, बलि खाएदेखि निर्दोष शिरहरूको, घृणा लाग्छ देउता र मन्दिरहरूको। खुसीहरू गए तर कहिल्यै फर्किएनन्, खुसीहरू गए तर कहिल्यै फर्किएनन्, अभागी हत्केला र तकदिरहरूको, घृणा लाग्छ देउता र मन्दिरहरूको, बलि खाएदेखि निर्दोष शिरहरूको। म किन यति धेरै भौतारिएकी हुला, म यति किन धेरै भौतारिएकी हुला, हो म किन यति धेरै भौतारिएकी हुला, गन्तव्य नै हुन्न रहेछ मुसाफिरहरूको, घृणा लाग्छ देउता र मन्दिरहरूको, बलि खाएदेखि निर्दोष शिरहरूको। एउटा प्रेमीले प्रेमिका फकाउँदैछ, एउटा प्रेमीले प्रेमिका फकाउँदैछ, मोल टन्न रहेछ नग्न तस्बिरहरूको। हो, एउटा प्रेमीले अर्को प्रेमिकालाई फकाउँदैछ, एउटा प्रेमीले प्रेमिकालाई फकाउँदैछ, मोल टन्न रहेछ नग्न तस्बिरहरूको। घृणा लाग्छ देउता र मन्दिरहरूको, बलि खाएदेखि निर्दोष शिरहरूको। पहिले अर्धाङ्गिनी बनिसकेकी छु, पहिले अर्धाङ्गिनी बनिसकेकी छु म तिम्रा ती नजरहरूका तीरहरूको। पहिले अर्धाङ्गिनी बनिसकेकी छु म तिम्रा ती नजरका तीरहरूको। घृणा लाग्छ देउता र मन्दिरहरूको, बलि खाएदेखि निर्दोष शिरहरूको। घृणा लाग्छ देउता र मन्दिरहरूको। सिन्धुपाल्चोककी सर्जक आर्य आयुषाजीको संयुक्त गजल सङ्ग्रह गजल चौतारीबाट यो गजल वाचन गरिसकेको छु। तपाईँ यतिखेर सर्जक र सिर्जना सुनिरहनु भएको छ। आजको कार्यक्रममा संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित तिनै सर्जकका सिर्जनाहरूलाई मात्र प्रस्तुत गरिरहेको छु। कृपया कार्यक्रम अवधिभर सुनेर सुझाव सल्लाह दिन नबिर्सनुहोला। कार्यक्रममा फेरि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्न चाहन्छु। सर्जक हुनुहुन्छ सुमन घिमिरे काले, दोर्दी 3 मन्ज्याङ लमजुङबाट। सुनौ सर्जक सुमन घिमिरे कालेजीको गजल चौतारी संयुक्त गजल सङ्ग्रहमा प्रकाशित यो सुन्दर सिर्जना। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, अनि म परदेश भासिए ज्यान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन। बा सपना देख्ने गरी कहिल्यै निदाउनु भएन, बा सपना देख्ने गरी कहिल्यै निदाउनु भएन, मेरा तमाम सपनाहरूको विमान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, अनि म परदेश भासिए ज्यान जोगाउन। एउटा हातले मुख, एउटा हातले मुख, अर्को हातले आँखा थुने। हो, एउटा हातले मुख अर्को हातले आँखा थुने, मैले नसकेकै हो श्रीमान कान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, अनि म परदेश भासिए ज्यान जोगाउन। मलाई नङ्ग्याउन तिमी नाङ्गिएका थियौ, मलाई नङ्ग्याउन तिमी नाङ्गिएका थियौ, म नाङ्गिएको हुँ तिम्रो सम्मान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, अनि म परदेश भासिए ज्यान जोगाउन। यी मान्छे यो दुनियाँ, यी मान्छे यो दुनियाँ ईश्वरले बनाएको हो, यी मान्छे यो दुनियाँ ईश्वरले बनाएको हो, त किन धर्मयुद्ध हुन्छ, त किन धर्मयुद्ध हुन्छ भगवान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन, अनि म परदेश भासिए ज्यान जोगाउन। ऊ युद्धमा होमिएको हो चिहान जोगाउन। सुनम घिमिरे काले सोर्दी 3 मन्ज्याङ लमजुङका सर्जकको यो सुन्दर सिर्जनापछि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्न चाहन्छु। रुद्रपुर 7 रूपन्देहीका सर्जक कृष्ण पौडेल कालेजीको सिर्जना रहेको छ। सुनौ संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित सर्जक कृष्ण पौडेल कालेजीको यो सुन्दर सिर्जना। कतिले कमाए नाफा क्रान्ति गरेर, कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। कतिले कमाए नाफा क्रान्ति गरेर, प्राय सांसद भवनतिर भेटिन्छन्, प्राय सांसद भवनतिर भेटिन्छन्, जङ्गलबाट आएका क्रान्ति गरेर। कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। गुलामी गरिरहे वर्षौंदेखि फुलको, गुलामी गरिरहे वर्षौंदेखि फुलको, फुल्न सकेनन् कागडा क्रान्ति गरेर। गुलामी गरिरहे वर्षौंदेखि फुलको, फुल्न सकेनन् कागडा क्रान्ति गरेर।
कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। सजिलो कहाँ छ, सजिलो कहाँ छ सफर जिन्दगीको, हटाउनु पर्छ बाधा क्रान्ति गरेर। कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। म केही दिन व्यस्त, म केही दिन व्यस्त के भए अन्तै, गजलको अन्तिम शेरमा छु। म केही दिन व्यस्त के भए अन्तै, तोडी सकिछन् उनले नाता क्रान्ति गरेर। म केही दिन व्यस्त के भए अन्तै, तोडी सकिछिन् उनले नाता क्रान्ति गरेर। कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। कतिले कमाए नाफा क्रान्ति गरेर। रुद्रपुर 7 रूपन्देहीका सर्जक कृष्ण पौडेल कालेजीको संयुक्त गजल सङ्ग्रह गजल चौतारीबाट यो गजल साभार गरेको थिएँ। आजको बसाइमा संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित तिनै सर्जकहरूका सुन्दर सिर्जनाहरू प्रस्तुत गरिरहेको छु। आदरणीय सर्जक श्रोता, अहिलेलाई भने कार्यक्रममा एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ। यो गीतपछि बाँकी सर्जकका सुन्दर सिर्जनाहरूको साथमा उपस्थित हुने नै छु। कार्यक्रम छोडेर अन्त कतै नजानुहोला।
गरिबलाई काला धनीलाई हाँसो र खुसी, गरिबलाई काला धन्य माया जाला। बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई के भनी कसरी सम्झाउला पशुवा तँलाई। दुःख पीडा खेडी क्या सताउँछ पापी दैव, घाटी के घट गेडी एक पल छोडिन मन लाउँदैन। घाटी के घट गेडी एक पल छोडिन मन लाउँदैन।
आफ्नै मुटु चुडिला छ कैका पडु भर, एक्लीमा कसरी रौला बिराना घर। नजा बाजा छोडी बिन्ती मेरो दसौलाको, ऐचो पैचो जोडी यही बडुली सुख दुःख। ऐचो पैचो जोडी
घरको छानो, परदेश धन पैसा कमाइ तोलाई छ सजाउनु। साउका छ बन्दगी, कमाई खान्या खेत उज्कालो, बेहाल छ जिन्दगी, पिलपिल आँसु नझर्सुवा। बेहाल छ जिन्दगी, पिलपिल आँसु नझर्सुवा।
लाउ खाउ भन्या बाली पैसा नबनासाइ पासो, ओ हेरचाह गरिदेला पिरतीको नासो। क्या हर्न्या है बाजा, एक जति कालै काल भइगया। रात दिन काम काज, दाउरा घाँसको भारी बोक्नु। रात दिन काम काज, दाउरा घाँसको भारी बोक्नु।
हे नारो मेरी सुवा, हे नारो मेरी सुवा।
हे म कसरी हाँसु, ए म कसरी हाँसु।
मेरो नासो जोगाइराखे पछ्यौरीका ताल, गरिबको जिन्दगी रुवाई धन्य माया जाल। आफ्नो विचार राखे जान्या बेला नरोसुवा, कुलदेउतालाई भाके उचो निचो केही भइगया। कुलदेउतालाई भाके उचो निचो केही भइगया।
तेरी खान्या पापी दैव आत्मा मुटु छुटाई, गरिबकै अभागी कर्म बीचबाट छुटाई। फर्की त हेरी जान्या बेला ए हजुर, अङ्गालो बेरी पछि भेट हुन्छ कि नभए, अङ्गालो बेरी पछि भेट हुन्छ कि नभए।
हे नारा मेरी सुवा, हे नारा मेरी सुवा।
हे म कसरी हाँसु, ए म कसरी हाँसु।
यो मिठो गीतसँगै कार्यक्रममा पुनः हार्दिक स्वागत छ। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np लगन गरेर विश्वभर यो कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा मेरो हातमा एउटा संयुक्त गजल सङ्ग्रह परेको छ। गजल चौतारी संयुक्त गजल सङ्ग्रहमा प्रकाशित तिनै सर्जकका सुन्दर सिर्जनाहरू, गजलहरू वाचन गरिरहेको छु। कार्यक्रममा ढिला नगरिकन फेरि अर्को सर्जकको सिर्जनालाई अगाडि बढाउँदैछु। वाचन गर्न चाहन्छु। सर्जक हुनुहुन्छ सुदूरपश्चिम लम्की कैलालीका काशीराम बजगाई।
सुनौ सर्जक काशीराम बजगाईजीको यो सुन्दर सिर्जना। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ। धुरी चुहिरहेछ, धुरी चुहिरहेछ, ओछ्यान भिजिरहेछ, अझै कतिन्जेल यो झरी नाटक देखाउँछ। हो, धुरी चुहिरहेछ, ओछ्यान भिजिरहेछ, धुरी चुहिरहेछ, ओछ्यान भिजिरहेछ, अझै कतिन्जेल यो झरी नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। शत्रु पाइला पाइलामा सम्झिरहन्छ मलाई, शत्रु पाइला पाइलामा सम्झिरहन्छ मलाई, मित्र नचिने जस्तो गरी नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। खोज्दा भेटिन्न काम, सकिँदा त्यही चिज, खोज्दा भेटिन्न काम, सकिँदा त्यही चिज, हुन्छ आफ्नै वरिपरि नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। जिन्दगी चलाउनु पर्छ, मजा लुट्नुपर्छ, जिन्दगी चलाउनु पर्छ, मजा लुट्नुपर्छ, तब समयले नाना थरी नाटक देखाउँछ। गजलको अन्तिम शेर, जिन्दगी चपाउनु पर्छ, जिन्दगी चपाउनु पर्छ, मजा लुट्नुपर्छ, तब समयले नाना थरी नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। घरी दर्शक बन्छ, घरी नाटक देखाउँछ। सुदूरपश्चिम लम्की कैलालीका सर्जक काशीराम बजगाईजीको यो सुन्दर सिर्जनापछि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्न चाहन्छु। सर्जक हुनुहुन्छ सुनिल राणा मगर सूर्य, चौकुने गाउँपालिका 1, गुराँस बस्ती, कल्लेरी सुर्खेत, हाल सुगरखाल कैलाली भनेर लेख्नु भएको छ। संयुक्त गजल सङ्ग्रह गजल चौतारीबाटै यो गजल पनि साभार गर्दैछु। सुनौ सर्जक सुनिल राणा मगर सूर्यजीको यो सुन्दर सिर्जना गजल। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, ढुङ्गा माटो समेत ठटाई आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, प्रेम प्राप्ति गर्न हत्केलामा ठेला उठाएर, प्रेम प्राप्ति गर्न हत्केलामा ठेला उठाएर, प्रियालाई मुटुमा सजाई आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, ढुङ्गा माटो समेत ठटाई आफ्नो बनाए। पुत्रको निम्ति घाम भनिन, पुत्रको निम्ति घाम भनिन, पानी भनिन, सधैँ ऋणमा शरीर डुबाई आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, ढुङ्गा माटो समेत ठटाई आफ्नो बनाए। मेरो निम्ति आफ्नो कोही भएन र पनि, मेरो निम्ति आफ्नो कोही भएन र पनि, बुबा आमा दाजु र भाइ आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, ढुङ्गा माटो समेत ठटाई आफ्नो बनाए। सुखको खोजीमा निर्जीव भगवान पनि, सुखको खोजीमा निर्जीव भगवान पनि, हरेक पटक मन्दिर धाई आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए, ढुङ्गा माटो समेत ठटाई आफ्नो बनाए। मैले जिन्दगीमा धेरैलाई आफ्नो बनाए। सर्जक सुनिल राणा मगर सूर्यजीको यो सुन्दर सिर्जनापछि फेरि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्न चाहन्छु। सर्जक हुनुहुन्छ राजेन्द्र थापा मगर। सुनौ सर्जक राजेन्द्र थापा मगरजीको यो सुन्दर सिर्जना गजल। तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, पिरतीको नशाभित्र फसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ। अप्सरा झैँ लाग्ने तिम्रो, अप्सरा झैँ लाग्ने तिम्रो रूप हेर कस्तो, यौवनको उन्मादले कसे जस्तो लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, पिरतीको नशाभित्र फसे जस्तै लाग्छ। सपनीमा पनि देख्छु, सपनीमा पनि देख्छु तिम्रै मात्र रूप, तिम्रो दिलभित्र मनै पसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, पिरतीको नशाभित्र फसे जस्तै लाग्छ। सिरानीमा राखेको छु, सिरानीमा राखेको छु तिमीले दिएको चिनो, सिरानीमा राखेको छु तिमीले दिएको चिनो, सम्झनाले छातीभित्र डसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, पिरतीको नशाभित्र फसे जस्तै लाग्छ। गाउँघरमा सधैँ मेरो, गाउँघरमा सधैँ मेरो कुरा गर्छौ अरे, मेरो सामु मात्र चिल्लो घसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ, पिरतीको नशाभित्र फसे जस्तै लाग्छ, तिम्रो माया कलेजीमा बसे जस्तै लाग्छ। सर्जक राजेन्द्र राणा मगरजीको यो सुन्दर सिर्जनापछि सिन्धुली कनपा 10 भण्डारकी सर्जक गीता कार्कीजीको सुन्दर सिर्जना प्राप्त भएको छ। संयुक्त गजल सङ्ग्रह गजल चौतारीबाटै यो गजल साभार गर्दैछु। सुनौ सर्जक गीता कार्कीजीको यो सुन्दर सिर्जना गजल। जब मेरै मनमुटुमाथि आगो लाग्यो, जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। के सोचेर हिँडिएछ खै साइत नहेरी, के सोचेर हिँडिएछ खै साइत नहेरी, मनको मान्छे मेरै अघि बाटो लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। चोट दिन माहिर आफ्नाहरू रहेछन्, चोट दिन माहिर आफ्नाहरू रहेछन्, चोट पाइन आफ्नै बिरानो लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। छुट्ने बेलामा अश्रु वर्षा छछल्काउने, छुट्ने बेलामा अश्रु वर्षा छछल्काउने, माया तिम्रो भन्दा ती आँखाको लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। केही पाउन आखिर केही गुमाउनै पर्छ, केही पाउन आखिर केही गुमाउनै पर्छ, तिमी भुल्न लिएको नशा प्यारो लाग्यो। अन्तिम शेर गजलको, केही पाउन आखिर केही गुमाउनै पर्छ, केही पाउन आखिर केही गुमाउनै पर्छ, तिमी भुल्न लिएको नशा प्यारो लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो, प्रेमले दिल जल्ने कुरा साँचो लाग्यो। जब मेरै मनमुटुमाथि आगो लाग्यो। सिन्धुलीकी सर्जक गीता कार्कीजीको यो सुन्दर सिर्जना गजल सुनिसक्नु भएको छ। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। यो छिपिलो छिपिलो रात्रिकालीन प्रहरमा सात समुद्र पारीबाट तपाईँकै साथमा छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। यो कार्यक्रम तपाईँले शुक्लाफाटा एफएम ब्यान्डको 99.4 मेगाहर्जका साथै इन्टरनेट अनलाइन मार्फत www.sfm994.org.np लगन गरेर विश्वको कुना र कन्दरामा जहाँ भए पनि यतिखेर सुनिरहनु भएको छ र सुन्दै आउनु भएको छ।
आदरणीय सर्जक श्रोता, कार्यक्रममा फेरि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्न चाहन्छु। रूपन्देहीकी सर्जक हुनुहुन्छ मञ्जरी लामिछाने। संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित सर्जक मञ्जरी लामिछानेजीको यो सुन्दर सिर्जना गजल। सधैँभरि आशै आशमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो, म नेपाल तिमी प्रवासमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो। न त फोन गर्छौ न कुनै खबर पठाउँछौ, न त फोन गर्छौ न कुनै खबर पठाउँछौ, मात्र सिन्दुरको विश्वासमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो, म नेपाल तिमी प्रवासमा कति बस्ने हो। कोपिला लाग्न थालेको, कोपिला लाग्न थालेको यो जवानीलाई, कोपिला लाग्न थालेको यो जवानीलाई राखेर भमराको त्रासमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो, म नेपाल तिमी प्रवासमा कति बस्ने हो। रुँदै रुँदै रातमा झम्टेर तिम्रो तस्बिरलाई, रुँदै रुँदै रातमा झम्टेर तिम्रो तस्बिरलाई हेरेर खुला आकाशमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो, म नेपाल तिमी प्रवासमा कति बस्ने हो, सधैँभरि आशै आशमा कति बस्ने हो। रूपन्देहीकी सर्जक मञ्जरी लामिछानेजीको यो सुन्दर सिर्जनापछि चिङ्गाड 4 सुर्खेतका सर्जक लोकेन्द्र राणा पत्थरजीको सिर्जना प्रस्तुत गर्न चाहन्छु। सुनौ सर्जक लोकेन्द्र राणा पत्थरजीको यो सुन्दर सिर्जना गजल। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, तारतम्य मिलाएर बढौँ ठिकठाकसँग, खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग। दुई दिनको जिन्दगी रमाउनु पर्छ भन्छन्, दुई दिनको जिन्दगी रमाउनु पर्छ भन्छन्, उडिरहनु कतिन्जेल यस्तै मजाकसँग। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, तारतम्य मिलाएर बढो ठिकठाकसँग। मुखबाट निस्केको गोली मुटु छोएर जान्छ, मुखबाट निस्केको गोली मुटु छोएर जान्छ, भए जति चोट भने थुपारिन्छ नाकसँग। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, तारतम्य मिलाएर बढो ठिकठाकसँग, खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग। उहाँलाई ज्वरो आछ, उहाँलाई ज्वरो आछ अस्पताल भर्ना गर्नुस्, उहाँलाई ज्वरो आछ अस्पताल भर्ना गर्नुस्, शरण नपर्नुस् धामी झाँक्री फुकफाकसँग। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, तारतम्य मिलाएर बढो ठिकठाकसँग। भान्सामा परीक्षणपछि ओछ्यानमा प्रयोग गर्दा, गजलको अन्तिम शेरमा छु। भान्सामा परीक्षणपछि ओछ्यानमा प्रयोग गर्दा हो, भान्सामा परीक्षणपछि ओछ्यानमा प्रयोग गर्दा भोक र निद्राको मूल मन्त्र पाए थाकसँग। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग, तारतम्य मिलाएर बढो ठिकठाकसँग। खाडीमा बाँच्न गाह्रो छ एक झाकसँग। सुर्खेतका सर्जक लोकेन्द्र राणा पत्थरजीको यो सुन्दर सिर्जनापछि खोटाङका सर्जक वीरेन्द्र कार्कीजीको सिर्जना गजल प्रस्तुत गर्दैछु। सुनौ सर्जक वीरेन्द्र कार्कीजीको यो सुन्दर सिर्जना गजल। विद्वानले कलमलाई हतियार बनाए, विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। पिउने पानी छैन त्यहाँ झलमल्ल हुन्छ, पिउने पानी छैन त्यहाँ झलमल्ल हुन्छ, जलस्रोतको धनी देश अन्धकार बनाए। विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। सधैँ खुसी खोजिदिने ममताका खानी, सधैँ खुसी खोजिदिने ममताका खानी बाआमाको मायालाई व्यापार बनाए। विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। देशको लागि वीरगति पाउने मैदानमा, हो देशको लागि वीरगति पाउने मैदानमा शहीदहरूको सपना आज अङ्गार बनाए। विद्वानले कलमलाई हतियार बनाए, विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। देशका लागि वीरगति पाउने मैदानमा शहीदहरूको सपना आज अङ्गार बनाए। विद्वानले कलमलाई हतियार बनाए। आँखा छले 3 करोड दासी बनाए, आँखा छले 3 करोडको दासी बनाए, आँखा छले 3 करोडको दासी बनाई नेता मालिक बने, आफ्नो संसार बनाए। विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। विद्वानले कलमलाई हतियार बनाए, नेताज्यूले बालबालिका तरबार बनाए। आदरणीय सर्जक श्रोता, खोटाङका सर्जक वीरेन्द्र कार्कीजीको संयुक्त गजल सङ्ग्रह गजल चौतारीमा प्रकाशित यो सुन्दर सिर्जनासँगै आजका लागि कार्यक्रम सर्जक र सिर्जनाको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा अझै सुन्दर सिर्जनाहरू प्रस्तुत गर्ने मन हुँदा हुँदै पनि आजलाई यत्तिकैमा विश्राम दिनुपर्ने भयो। अर्को हप्ता फेरि तपाईँका सुन्दर सिर्जनाहरू लिएर आउने नै छु। कार्यक्रम सम्बन्धी तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया भए fmshuklaphata@gmail.com अर्थात् awasthigajendra34@gmail.com मा पठाउनुहोला। यदि कार्यक्रममा तपाईँ पनि आफ्ना सुन्दर सिर्जनाहरू पठाउन चाहनुहुन्छ र कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज र फेसबुक ग्रुप मार्फत पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँले फेसबुकमा नेपालीमा लेखेर रेडियो कार्यक्रम सर्जक र सिर्जना खोजेपछि तपाईँले सर्च गरेपछि मजाले हाम्रो फेसबुक पेज र फेसबुक ग्रुप भेट्टाउन सक्नुहुनेछ र तपाईँले तिनै फेसबुक ग्रुप र फेसबुक पेज मार्फत पठाउनुभएका सिर्जनाहरू हामी कार्यक्रममा साभार गर्नेछौँ, कार्यक्रममा प्रस्तुत गर्नेछु। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई र विशेष धन्यवाद मेरो आवाजलाई तपाईँसम्म पुर्याउन सहयोग गर्नुहुने प्रविधि संयोजनतर्फका मित्रलाई भन्दै एउटा मिठो गीत यहाँहरूमा छोड्दै आजको बसाइबाट कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव पनि ओझेल हुन्छु। कार्यक्रम सुन्दा सुन्दै यदि बिरामी हुनुहुन्छ र औषधि खान बिर्सनु भएको छ भने औषधि खाएर सुत्नुहोला। झ्यालढोका बन्द गर्न भुल्नु भएको छ भने झ्यालढोका बन्द गरेर सुत्नुहोला। सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
संसार नै ममता हो, ठाने सधैँभरि, निर्मम खेल खेलिस दैव तैँले घरि घरि। संसार नै ममता हो।
स्वर्गीय पत्रकार कर्ण बोहराका शब्द तथा रचनाका
आश बोकी गयो खाडी, लास बनी आयो नेपाल। आश बोकी गयो खाडी, लास बनी आयो नेपाल।
गीत विमोचन कार्यक्रममा सहभागी बनौं।
गाउँ सम्झी रुँदैछु खाडीको यो चर्को घामैमा। रात बित्यो रुँदै, दिन बित्यो खाडीको कामैमा।
स्वर्गीय पत्रकार कर्ण बोहराको स्वर्गीय आत्माको चिर शान्तिको कामना गरौं अनि उहाँकी धर्मपत्नी ममता बोहराको शीघ्र स्वास्थ्य लाभको कामना गरौं।
हे धरती काँप्यो, बस्ती नै ढल्यो नि, बस्ती नै ढल्यो नि, मनभित्र आँधी नै चल्यो नि, 12 वैशाख 72मा भुइँचालोले गर्नु नै गर्यो नि, काँपे जिल्ला 75मा।
लोकप्रिय गायक शिशिर योगीको स्वरमा स्वर्गीय पत्रकार कर्ण बोहराका शब्द सुनौ। स्थान कञ्चनपुर उद्योग वाणिज्य संघ, महेन्द्रनगर। मिति यही चैत्र 12 गते शनिबार दिउँसो 2 बजे। आयोजक नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखा।